नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले यौनजन्य व्यवसायलाई व्यवसायीकरण गरेर देशमा पर्यटन भित्र्याउन सकिने विवादित अभिव्यक्ति दिएपछि यसको व्यापक आलोचना भएको छ। आइतबारको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सचेतक घिमिरेले संसारमा सबैभन्दा बढी पर्यटक मनोरञ्जन क्षेत्रको हुने भन्दै देशको आर्थिक विकासका लागि पनि यौन व्यवसायलाई व्यवसायीकरण गर्नुपर्ने धारणा राखेपछि यसको सामाजिक सञ्जालदेखि लिएर संसदमै पनि विरोध भइरहेको छ।
यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको संख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने यो मुलुकको आर्थिक विकास हुन्छ।
नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले घिमिरेले यौन व्यवसायलाई कानूनी मान्यता दिनुपर्ने भनेर संसदमा राखेको अभिव्यक्तिमाथि आपत्ति जनाएकी छिन्। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो अभिव्यक्तिले समाजलाई अराजकतातिर पुर्याउने भन्दै उक्त भनाइलाई रेकर्डबाट हटाउनको लागि पनि रुलिङको माग गरेकी छिन्। उनले भनिन्, हिजो सत्ता पक्षका माननीयज्यूले यौन व्यवसायलाई कानून बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौं भन्ने कुरा दोस्रो पटक यस संसदमा उठाउनु आपत्तिजनक कुरा हो। यस्तो चिन्तनको घोर भत्सना गर्दछु। यस्तो विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतातिर पुर्याउँछ। त्यसैले यो भनाइलाई रेकर्डबाट हटाउनको लागि रुलिङको माग गर्दछु। साथै उनले त्यस्तो कार्य गर्नका लागि आफ्नो परिवारबाट अगाडि बढाउनुको लागि पनि आँट गर्न सक्नुहुन्छ भन्दै उनले प्रश्न गरेकी छिन्।
हिजो सत्तापक्षका माननीयजीले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक विषय हो। यस्तो चिन्तनको घोर विरोध गर्दछु। साथै सभामुख महोदय, सम्बन्धित माननीयजीलाई प्रश्न गर्न चाहन्छु, त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद।
आइतबारको बैठकमा घिमिरेले भनेका थिए, निश्चित ठाउँहरू तोकेर मदिराका लागि छुट्टै, मनोरञ्जनका लागि छुट्टै, यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौं, जसले यो मुलुकमा पर्यटकको संख्यालाई बढाउँछ। धार्मिक पर्यटकहरूले खर्च कम गर्छन् उनले भने। एडभेन्चरको पर्यटक थोरै मात्रामा हुन्छन्, सबैभन्दा बढी पर्यटक संसारमै हुने भएको भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सजिलो भयो भने यो मुलुकको आर्थिक विकास हुन्छ। त्यो कुरा उठाइदिएको भए क्या फाइदा हुने थियो विपक्षले। प्रतिनिधि सभा नियमावली अनुसार प्रमुख सचेतकको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। प्रमुख सचेतक सम्बन्धित दलका सांसदहरूलाई अनुशासित राख्न, संसदीय गतिविधिमा उनीहरूको सहभागिता सुनिश्चित गर्न र दलको नीति तथा निर्देशनको पालना गराउन जिम्मेवार हुन्छन्। विशेषतः सांसदहरूलाई व्यवस्थापन गर्ने, संसदमा हुने छलफल तथा मतदानका क्रममा सांसदहरूलाई आवश्यक निर्देशन दिने भूमिकामा रहन्छन्। यसबाहेक दलको नीति कार्यान्वयन गराउन, संसदमा दलको आधिकारिक धारणा प्रस्तुत गर्ने, संसदमा छलफल हुने मुद्दामा दलको नीति र अडान स्पष्ट पार्ने, पार्टी नेतृत्व र सांसदहरूबीच समन्वय गर्ने, संसदको कार्यसूचीमा समन्वय गर्ने, सांसदहरूको माग, गुनासो तथा सुझाव सरकारलाई पुर्याउने लगायतको भूमिका रहेको हुन्छ। तर यति महत्त्वपूर्ण जिम्मेवारी बोकेका देशको सबैभन्दा ठूलो र पुरानो प्रजातान्त्रिक पार्टीका प्रमुख सचेतकबाट नै पर्यटनका लागि यौन व्यवसायलाई व्यवसायीकरण गरौं भन्ने विवादित अभिव्यक्ति आएपछि के उनको अभिव्यक्ति नै नेपाली कांग्रेसको आधिकारिक धारणा हो भन्ने प्रश्न समेत उठेको छ। तर नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने घिमिरेको अभिव्यक्ति उनको व्यक्तिगत भनाइरहेको भन्दै उनलाई तत्कालै आफूले सचेत गराइसकेको बताएका छन्। प्रमुख सचेतकको अभिव्यक्तिलाई पार्टी प्रवक्ताले व्यक्तिगत भन्दै बचाउ गरे तापनि प्रमुख सचेतकको भूमिकामाथि नै अहिले नैतिक प्रश्न उठेको छ। नेपाली कांग्रेसले कि उनको अभिव्यक्तिलाई आधिकारिक मान्नुपर्ने कि त उनलाई कारवाही गर्नुपर्ने आवाज उठ्न थालेको छ। नेपालमा पनि यौन व्यवसायलाई कानूनी मान्यता दिनुपर्ने अभिव्यक्ति घिमिरेको मात्रै पहिलो भने होइन। यसअघि पनि केही नेताहरूले अभिव्यक्ति दिएका थिए। गण्डकी प्रदेशका तत्कालीन मुख्यमन्त्री तथा कांग्रेसकै नेता रहेका कृष्ण चन्द्र नेपाली पोखरेलले पनि यौन व्यवसायलाई वैधानिकता दिने विषयमा बहस थालनी गर्नुपर्ने धारणा राखेका थिए, जसले केही विवाद उत्पन्न गराएको थियो। यस्तै तत्कालीन अवस्थामा गृहमन्त्री वामदेव गौतमले पनि यौन व्यवसायलाई नियमन गर्नुपर्ने धारणा राखेका थिए। उनले ठमेल लगायतका निश्चित क्षेत्रमा यौन व्यवसायलाई कानूनी रूपमा नै व्यवस्थित गर्न सकिने बताएका थिए। उनको यो भनाइ पनि निकै विवादित बनेको थियो। यसका अतिरिक्त नेपालमा यौनकर्मीहरूको हक हितका लागि काम गर्ने संस्थाहरूले पनि यौन व्यवसायलाई कानूनी मान्यता दिनुपर्ने आवाज उठाउँदै आएका छन्। नेपालमा अहिले पनि यौन व्यवसाय गैर कानूनी र दण्डनीय।
रहेको छ। नेपालको फौजदारी संहिता 2074 ले यौन व्यवसायमा संलग्नता, दलाली, जबरजस्ती करणी, मानव बेचबिखन जस्ता अपराधलाई स्पष्ट रूपमा परिभाषित गर्दै कसुर अनुसार अधिकतम 20 वर्षसम्म कैद र जरिवानाको सजाय पनि तोकेको छ। यौन व्यवसाय विश्वका धेरै देशमा अवैध छ, तर विश्वका विभिन्न देशहरूले यसलाई कानुनी मान्यता पनि दिएका छन्। यसरी पूर्ण रूपमा कानुनी मान्यता प्राप्त देशहरूमा Netherlands, Germany, New Zealand, Switzerland, Uruguay लगायतका देश रहेका छन्। नेदरल्यान्ड्समा रेड लाइट एरिया जस्तै एम्स्टर्डमको ड्री वालिन कानुनी रूपमा सञ्चालनमा छ। जर्मनीमा यौन व्यवसाय दर्ता गर्न सकिन्छ र सम्बन्धित श्रमिकहरूले सामाजिक सुरक्षा सम्बन्धी सुविधा पनि पाउँछन्। न्युजिल्यान्डमा सन् 2003 मा यौन व्यवसायलाई पूर्ण रूपमा वैधानिक बनाइयो भने स्विजरल्यान्डमा कानुनी रूपमा नियन्त्रित र कर प्रणालीमा भने समावेश गरिएको छ। यस्तै उरुग्वेमा यौन व्यवसाय कानुनी छ, तर व्यवसायीहरूले सरकारी नियम पालना गर्नुपर्छ। यस्तै सीमित रूपमा कानुनी मान्यता प्राप्त देशहरूमा पनि छन्। यी देशहरूमा यौन व्यवसायलाई केही हदसम्म कानुनी बनाइएको छ, तर निश्चित शर्तहरू लागू गरिएको छ, जसमा अस्ट्रेलियाका केही राज्यहरू जस्तै नोभाडा, भिक्टोरियामा कानुनी छ, तर अन्य क्षेत्रमा अवैध रहेको छ। क्यानाडामा ग्राहकहरूसँग लेनदेन वैध छ, तर दलाल र सार्वजनिक स्थलमा व्यापार गर्न निषेध छ। फ्रान्समा व्यक्तिगत रूपमा यौन सेवा प्रदान गर्न कानुनी व्यवस्था छ, तर दलाली तथा ग्राहकहरूमाथि प्रतिबन्ध छ। यस्तै मेक्सिकोमा कतिपय राज्यहरूमा कानुन छ, तर संघीय रूपमा स्पष्ट कानुनी मान्यता दिएको छैन। सिंगापुरमा निश्चित क्षेत्रहरूमा मात्रै अनुमति दिएको छ। विश्वमा कतिपय गैर कानुनी तर व्यावहारिक रूपमा सहन गरिएका देशहरू समेत रहेका छन्। यी देशहरूमा यौन व्यवसाय औपचारिक रूपमा गैर कानुनी भए तापनि व्यवहारमा प्रचलनमा छ। यसमा भारत पनि पर्दछ। व्यक्तिगत रूपमा भारतमा यौन व्यवसाय गैर कानुनी छैन, तर दलाली, सार्वजनिक स्थानमा ग्राहक खोज्ने लगायतका गतिविधि भारतमा अवैध मानिन्छ। थाइल्यान्डमा प्राविधिक रूपमा गैर कानुनी भए तापनि यसको बजार व्यापक रहेको छ, प्राय त्यहाँ नियमन गरिँदैन। यस्तै ब्राजिलमा पनि यो व्यक्तिगत रूपमा कानुनी छ, तर दलाली गैर कानुनी रहेको छ।